जय मसीह, गुड आफ्टरनुन, नमस्कार हजुर सम्पूर्णलाई। फेरि पनि म आज यो चाहिँ सानो काम गर्दैछु है। यो चाहिँ मैले सुँगुरको एउटा माउ सार्नको लागि चाहिँ है यहाँ काठको बनाउँदैछु। यसमा चाहिँ अनि काठ नपुगेर चाहिँ मैले यहाँ चाहिँ अब बाँसको है फट्टा लाउने हो होइन। यो बाँसको फट्टाको लागि मैले बाँस ल्याइरहेको छु। यसरी यस्तो प्रकारले लाउने हो है फट्टा। त्यसलाई 1/4 एउटा है भालु बाँस भन्छ, ठुलो खालको बाँस अनि भोटे बाँस है। त्यसलाई चाहिँ 1/4 गरेर चाहिँ अनि यस्तो प्रकारले अब यसमा आधी भइरहेको छ, देख्न सक्नुहुन्छ है। अब यसलाई चाहिँ यताबाट यो साइडबाट पनि बार्ने, अगाडि फ्रन्ट साइडबाट अनि पछाडि साइडबाट पनि बारेर चाहिँ यो बनाउने हो। यो परनिर चाहिँ दाउरा भिजिरहेको छ, सबै देख्नु सक्नुहुन्छ है। अनि उतापट्टि चाहिँ खोर छ। अनि यहाँनिर पनि यहाँ चाहिँ कुखुरा खोर यसरी राखेको छ। अलिक पत्ता टिकको झरेर, पत्ता झरेर मैला भइरहेको छ है, देख्न सक्नुहुन्छ है। अनि यस्तै यसरी नै बनाउन सकिँदो रहेछ है। यो चाहिँ डिल मुनिबाट बनाएको है, यसो टाढे छ, टाढे बनाएर चाहिँ बनाएको। अनि यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ टिकको रुख हो। यो टिकको रुखले चाहिँ यहाँ पत्ता झरेर चाहिँ धेरै मैला बनाएको छ। अनि तलपट्टि चाहिँ हामीले बेस बनाइराख्नु आधी मात्रै बनाएर छ, तल देख्नुहुँदैछ है। अनि त्यो चाहिँ म बिमार भएको कारणले गर्दा चाहिँ बनाउनु सकेको छैन है। अनि आफै म चाहिँ एक बिमारी, फिभर भएकोले गर्दा चाहिँ अहिले चाहिँ कामहरू गर्न भ्याएको छैन। अनि यो चाहिँ अलि रिकभर भएर चाहिँ 10वटा इन्जेक्सन हानेर चाहिँ अलि रिकभर भएर चाहिँ फेरि यो इमर्जेन्सीको लागि परेर चाहिँ बनाइहालेको है, बनाउँदैछु। अनि तपाईँहरूलाई म बनाइसकेपछि म तपाईँहरूलाई सेकेन्ड पार्टमा तपाईँहरूलाई म ब्याम्बोको कसरी बन्दो रहेछ पट्टाद्वारा भनेर तपाईँहरूलाई म भिडियो देखाउनेछु है। तपाईँहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ घरको माथिको देख्न सक्नुहुनेछ। अस्ति पनि अस्ति अर्किडको लागि बनाएको ब्याम्बो हट सानो खालको छ है, हट यसरी बनाएको छ। यो सबै वारपार सबै अर्किडै अर्किड छ यो सबै है, देख्न सक्नुहुँदैछ। त्यो हाम्रो बाथरुमदेखि लिएर सबै सट्टै यो सबै अर्किडको लामो बनाएको छ यसरी उता। अन्त त्यसमाथि फेरि उता एल पनि तानेको छ, उता लगेको छ, अहिले देखेको छैन तर है। त्यो ब्याम्बोको बनाएको, ब्याम्बो अनि काठको सानो सानो गोचाहरू काटेर, लकहरू बलहरू काटेर चाहिँ बनाएको छ है, देख्न सक्नुहुनेछ। अनि बाँसद्वारा चाहिँ सबै कुरो गर्न सकिन्छ है। अनि उहिलेको हाम्रो बाजे बोजूहरूले उखान गर्नुहुन्थ्यो है, बाँसको हलो बाहेकहरू सबै हुन्छ भन्ने उखान गर्नुहुन्थ्यो। अनि आज साँच्चै नै है, बाँसको के चाहिँ हुँदैन, सबै कुरो बाँसद्वारा हामी गर्न सकिन्छ है, एकदमै आसानीद्वारा। अनि सजिलो पनि हुन्छ। अनि किन्यो अरे भने पनि अलिक सस्तोमा पाइन्छ है। अनि छिटो पनि हुने काम चाहिँ, सबै कामहरू छिटो पनि हुने, यस्तो प्रकारले आज हामी बाँसद्वारा चाहिँ गर्न सकिन्छ है। अनि बाँसको काम जसले गर्न पनि, जसले पनि गर्न सकिन्छ है, एकदमै सजिलो तरिकाले सब प्रकारले गर्न सकिन्छ। हुन्छ, हजुर सबलाई जय मसीह। अनि हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ, तपाईँहरूले लाइक, सेयर, कमेन्ट गरिदिनु होला है। अनि अहिले भिडियोमा है, फेसबुक भिडियोमा धेरैभन्दा धेरै लाइक कमेन्टहरू कम्ती आउँदैछ है। अनि हजुरहरूलाई म के कस्तो लाग्छ, तपाईँहरूले नबिर्सी लाइक, सेयर, कमेन्ट गरिदिनु होला। हुन्छ, हजुर सबलाई जय मसीह अनि गुड आफ्टरनुन भन्न चाहेँ।